ल यो नाम कसको बुझ्नुहोस् है तपाईँहरूले। मैले कसलाई सम्झिरहेको छु यतिखेर। Miss you. A for apple हो कि के हो? ए फर एप्पललाई सम्झिरहेको छु मैले होइन, बुझ्नुहोस् होला हजुरहरूले सबैले। मेहनत हेर्नुहोस् साथीहरू, मेहनत। तिनजना सुखी परिवार रहेछन्, सानो परिवार सुखी परिवार, म चाहिँ दुखी परिवार, यता उकालो जानुपर्ने। अब भिडियो बनाउँदिनँ भन्छु होइन, फेरि नै क्यामेरा अन गर्न मन लाग्छ। म यता तलबाट आएको साथीहरू। हाय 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 हाय, हेर्नुहोस् न। हरे शम्भु शम्भु कैलाशपति। अनि यता छ बाटो होइन, अनि यता देउराली सेउराली बनाउनु भएको रहेछ साथीहरूले। अनि म चाहिँ यस्तो निस्किने विचारमा छु साथी हो, पर के घुम्नु भनेर म त यता सर्टकट हान्नेवालामा छु। वाउ, निलो आकाश सेतो भुइँ, कति राम्रो। ल है साथी हो, सर्टकट हान्ने हुँदाखेरि कति लामो बाटोमा परेँ म, उकालो पनि लामो बाटो पनि परेँ। अब यता तलतिर हेर्नु न, बाटो नै छैन है। अनि बाटो चाहिँ मेन बाटो चाहिँ तल, मैले त्यहाँ छोडेर सर्टकट हान्ने भएर बाफ्रे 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 कम दुःख पाइनँ। हेर्नु न, तर भ्यू चाहिँ गजब राम्रो देख्न पाएँ, त्यही हो खुसीको कुरा चाहिँ। अब जसो तसो म झर्छु अगाडिबाट। पर त्यो दुईवटा घर देखिरहेछ, त्यो नै होला सायद मैले खानाको लागि फोन गरेको ठाउँ। मोबाइल हात हल्लिएर केही छैन, गोप्रो झोलामा छ, त्यही भएर जस्तो छ त्यस्तै हेरिदिनुहोस् ल। मैले केही देखिरहेको छैन होइन, टल्केर यस्तो छ यता। अझै कहाँ पुग्नु पर्ने यार, म त हिजो आइपुग्छु भनेको डेस्टिनेसनै पुगेको छैन म। लौ जा, हो त कुरा पारा, लु जा बिस्तारै जान्छु म खुट्टाभित्र। भोकले मर्लान्तै भइसक्यो होइन, तर खै म भात खाने ठाउँमा पुगेकै छैन। भात खाने ठाउँमा पनि नर्मल मान्छेहरूलाई 2 घन्टा अरे, मलाई त कति लाग्ने हो। म बसेको ठाउँबाट यो भात खाने ठाउँसम्म अरूलाई 4 देखि 5 घन्टा भन्थ्यो, मलाई त अब म त हिँडेको 4 बजे 4 बजे हिँडेको म भर्खर यहाँ मात्रै आइपुग्दैछु। अहिले चाहिँ म साथीहरू 3707मा, ए 3706 मिटरमा रहेछु। म 4227सम्म पुग्न पर्ने, कहिले पुग्ने होला त साथीहरू? 37, 38, 39, 40, 500, 527 मिटर अझै बाँकीमा जानलाई। अब यता जानुपर्ने साथीहरू। हट्ट सेतामै हिउँ, यताबाट आएको म, परबाट। ल साथी हो, अब मेरो लन्च रेडी हुँदैछ है। यता त केही खान पाउँदैन नि त, एक ठाउँमा यो तल देखिएको घरमा खान पाउँथ्यो, अहिले त मान्छेको चलपल नभएर सबै तल झर्दो रहेछ क्या।
यहाँ माथि अब टुरिस्ट नभएपछि होइन, त्यही भएर हिजो हामी कल गर्दाखेरि चाहिँ माथि आउनु भएको रहेछ बिचराहरू। अनि आउन त आए तर हामी आइपुगेनौँ, हामी आइपुग्न नसकेपछि अनि झन्डै लडे। हेर्नु न यो कति थुप्रो। हामी आइपुग्न नसकेपछि उहाँहरू पनि फर्केर झर्नु भएछ तलतिरै, बगानतिरै। अनि आज फेरि माथि आउनुहुन्छ कि भनेर फोन गरेर खाना भनेको मान्छे नै छैन भनेर आउन मान्नु भएन, आउनु भएन रहेछ। कस्तो लडेर बोल्नै सास आएन भने। अनि कस्तो फोन गर्दाखेरि हुन्छ ल भनेको थियो खानाको लागि। काठमाडौँबाट आउने दुईजना बहिनी म भएर, त्यो बहिनीहरू त अझै तलै रहियो, म त यता आइपुगेँ बल्ल बल्ल। बरु अब यहाँबाट उकालो जाउँ कि नजाउँ भन्ने, के गरौँ के गरौँ, गयो भने म फेरि भरे तल बास बस्न झर्न सक्दिनँ होइन। अनि यतातिर फेरि बस्ने ठाउँ छैन। 1 बज्यो, अनि म कसरी पुग्ने होला त? अब यहाँदेखि अझै 3 घन्टा लाग्छ अरे। 3जना काठमाडौँबाटै आउने भाइहरू फर्किँदै रहेछन्, अनि उनीहरूले अझै 3 घन्टा लाग्छ दिदी भने बिचरा। अनि अब अझै 3 घन्टा उकालो गएर अनि फेरि झर्दा त म त अनि रातै पर्छ त नि, यतै रात पर्छ है। अनि कसरी म फर्किन्छु होला त नि साथीहरू? कस्तै गाह्रो पो भयो त। बहिनीहरू पनि खै आउने हो कि नआउने हो, अहिलेसम्म देखा परेकै छैन। अब यता केही पाइँदैन साथी हो होइन। ए चाउचाउ सुरु भयो मेरो। हेर्नु न साथीहरू, म यस्तो अनकन्टार त के सुनसान जग्गामा आइपुगेको छु। के भन्नु अब, केही छैन, कोही छैन, एक्लोले ठिक्क छु म। अनि अब अघि हिजो मैले यहाँसम्म आउँछु भनेर सोचेको थिएँ होइन, यहाँसम्म आउँदाखेरि नजिक पर्छ भनेर, तर हिजो आउन सकेन, मैले भनिहालेँ हजुरहरूलाई होइन। अनि अघि बिहान हिँड्ने बेलामा कल गरेको थिएँ मैले, यहाँको दाइ एकजना पासाङ दाइ हुनुहुँदो रहेछ यो होमस्टेको पारिपट्टि, यो पारिपट्टि देखिएको होमस्टेमा पासाङ शेर्पा भन्ने दाइको होमस्टे रहेछ। उहाँलाई मैले फोन गरेको थिएँ खाना बनाइदिनु दाइ भनेर, अनि हुन्छ भनेको थियो। भरे त अनि यहाँ किचनमा काम गर्ने उसको स्टाफहरू त हिजो बेलुकै फर्किसकेको रहेछ क्या, किनभने मसँगै काठमाडौँबाट आउने बहिनीहरू अनि अरू एक दुईजना भाइहरू पनि थियो नि त। अनि उनीहरू सबैजना, हामी सबैजना यहाँसम्म आउने भनेको थियौँ, आउन सकेनौँ हामी। बगाम आइपुग्दाखेरि नै 6 बज्यो। अनि 6 बजेपछि त यहाँसम्म आइपुग्न त कहाँ गाह्रो भयो नि। बगामदेखि यहाँ आइपुग्नलाई मलाई 9 घन्टा लाग्यो साथीहरू। अरूलाई 5, यहाँको मान्छेहरूलाई 5 घन्टा लाग्छ अरे, मलाई ठ्याक्कै 9 घन्टा, 9 घन्टै भनौँ न। 1 बज्यो ठ्याक्क, अहिले 1 बज्यो, म 4 बजेबाट हिँड्न सुरु गरेको भनेपछि 9 घन्टै होइन त, 9 घन्टा लाग्यो मलाई। अनि खाना भनेको थिएँ, बिचरा किचनको मान्छेहरू त फर्केर बगाम गइसकेको रहेछ है। म त अलमल्ल चिल्लीबिल्ली भएँ, खाना पनि छैन। बोकेको कफी र बिस्किट अघि खाइहाल्यो एकचोटि। कफी त छ, पानी दुईवटा बोतल हो। अब दुईवटा बोतलमा एउटा बोतल चाहिँ मैले यहाँनिर आफ्नो लागि खाजा बनाउनु लाग्छु। यहाँ हेर्नु न साथीहरू, खाजा बनाउँदै थियो, दुईवटा जम्मा दुईवटा चाउचाउ बचेको थियो मसँग, त्यही दुईवटा चाउचाउ बनाउँदैछु। एक बोतल पानी पनि फिनिस्ड। अब एउटा बोतल पानी छ, त्यसले के गर्ने, म उकालो जाने कि ओह्रालो जाने? त्यो बहिनीहरू आइपुग्यो भने त उकालो पनि जान सक्छु म होइन। अनि आइपुगेनन् भने त म त फर्किनुपर्छ त, अनि एक्लै त यस्तोमा त कहाँ बस्ने हो त नि।
तिनजना भाइहरू चिप्लेटी खेल्दै झरेको दिदी, उकालो त नाक ठोकिने उकालो छ भन्दै थिएँ, यस्तो उकालो रहेछ हेर्नु न। आमामामा, म चिप्लेर झरेँ भने त सिधै तल केमा भोटेकोसीमा पुग्छु होला हौ। अब पुगेर भेटे त हुन्थ्यो है, तर के गर्नु, भेटिन्न। यस्तो छ। Oh my Lord, nature creation के के भन्छ हौ साथीहरू यस्तोलाई। म त मर्छु कि क्या हौ। माथि माथि कहिले उकाली कहिले ओह्राली, भन्ज्याङ चौतारी। अब यहाँ अलिकति ओह्रालो अनि फेरि नाक ठोकिने उकालो। हिमालयलाई ढाक्यो बादलले भन्ने भइसक्यो। म यतै छु होइन होइन, यो कस्तो खालको नराम्रो मेरो थेगो हो क्या, होइन भन्ने बातै पछि होइन भनेको छ। छ्या, मलाई नै घिन लाग्छ, साथीहरूलाई कति घिन लाग्दो हो। छि, म त ले साथी हो, देखेस् नदेखेस् क्यामेरा तेर्साउनु छोड्दिनँ म होइन। अन्त त कति राम्रो छ, पान्डाहरू पाउँदो रहेछ होइन, फुट स्टेपहरू चाहिँ कति धेरै। झन्डै गएँ म सेल्टी मुर खान। आई चिल भाइबमा छु जिन्दगीमा मैले यस्तो गर्छु भनेर सोचेको पनि थिएन। छिरो खुट्टा कहाँ छिरो कहाँ छिरो यस्तो। आमामा, हेर्नु न साथीहरू यसरी छिरिरहेछ। ए ल यस्तो छ मेरो थुतुनो, के हेर्नु कालो है, सेतो टल्केको हिउँ अनि घाम हेर्नु होला। उही पान्डाको पाइला हेर्नु न। उही आँखालाई त बन्दै नगरौँ जस्तो लाग्ने, क्यामेरा अफ गर्नु पनि मन नलाग्ने, तर के गर्नु एकै खालको कति धेरै हुन्छ नि त। अनि यता चाहिँ अलिक बढी रक रहेछ यस्तो, यो क्रस गरेर जानु छ मलाई अझै। ल त साथीहरू स्टे ट्युन है त। एक शब्द इङ्ग्लिस त गइहाल्यो कविताको पनि। अब बच्चै भइसक्यो जस्तो लाग्दैछ हौ साथीहरू आज। हेर्नु न यस्तो यस्तो आइसको लस्करहरू खिच्न मन लागिहाल्ने मलाई। ढिलो भएको छ थाहा छैन होइन, यति ढिलो भएको छ थाहा छैन कवितालाई, केही देख्नु हुँदैन तर खिच्न मन लागिहाल्छ। हेर्नु पानी हिम नदी झर्न लाग्यो। मर्छु होला हौ लडेर। घाम र हिउँ टल्केर नि आँखाले काम नदेला जस्तो भएको छ। कहिले पुग्छु यार म, कहिले पुग्छु? ल होर्डिङ आइपुग्यो। आया अझै 150 लगभग 175, 75 80 हिँड्नु पर्ने रहेछ अझै साथीहरू। यहाँ हेर्नु न, 4046 मिटरमा आइपुगेँ म। जोरपाटी रे, कताको जोरपाटी हो? काठमाडौँ जोरपाटी।
यताबाट यता जाने ठाउँ पनि रहेछ जोरपाटी भन्ने। एरोले त यता देखाउँदैछ। भैरबकुण्ड उकालो म त मर्न आँट्यो। जति हिँड्यो गन्तव्य त त्यति टाढा हुन्छ साथीहरू। म के गरौँ, खुट्टा सर्नु छोड्यो, खुट्टा सर्नु छोड्यो, खुट्टै सर्दैन त। अनि म त मर्छु कि क्या हो। झोला बिसाउँदै क्यामेरा समाउँदै बसेको छु। आयो हालत हेर्नुहोस् पत्ला। 12 बजेर 59 सेकेन्ड गयो भन्थ्यो, त्यस्तै भयो। हालखबर के छ, हालत कस्तो छ भन्दाखेरि 12 बजेर 59 सेकेन्ड गयो अरे। मेरो पनि त्यस्तै 59 सेकेन्ड गइरहेछ 12 बजेर पनि। आकाश पनि यस्तो छ। ऊ पर हेर्नु त साथीहरू, मैले बनाएको होइन तर कति राम्रो है। क्या यार साथीहरू, अब त इरिटेसन हुन थाल्यो यार। जति हिँडे पनि सकिँदैन। अब मरुन्जेल ओह्रालो झऱ्यो हेर्नु न। अब फर्किँदा उकालो चढ्नुपर्छ, उता पारि उकालो न उकालो छ। अब त वाक्क लाग्दो इरिटेसन हुन थाल्यो। अनि म कहिले फर्किन्छु भन्नुहोस् त। आमामामा, जति गयो झन् पर झन् पर हुन्छ त कुण्ड त। अब त्यो डाँडा सकेर आउला, अब त्यो डाँडा सकेर आउला भन्दा भन्दै सयौँ डाँडा काटिसकेँ। यस्तो जा अब त साँच्चीकै इरिटेसन हुन थाल्यो। अब त अलिकति अल्टिट्युड पनि बढेको हो कि टाउको हल्का दुख्न थालिसक्यो। के गर्ने हो खै, म त मर्छु कि क्या हो। मलाई रुन मन लागिसक्यो साथीहरू। अझै यत्रो बेर हिँडेँ, यस्तो चाहिँ अझै पनि 4000मै छु म। यस्तो अझै यता उकालो। म मरेँ, टाउको दुखिसक्यो। म के गर्छु होला है आज साथी हो। यो एउटा चरा मुसा पनि नकुद्ने ठाउँमा म एक्लै हिँडिरहेको छु। पुगेको छुइनँ म अझै पनि। फर्किनको त परको कुरा होइन, म पुगेको पनि छैन भने अझै 136 मिटर माथि जानुपर्ने। हेर्नु न यस्तो अन्डकन्टार छ। रात परिसक्यो साथीहरू, अब त डर पनि लाग्न थाल्यो, म फर्केर कहाँ बस्ने होला भनेर। कतै केही छैन, अझै पुगेको नै छैन म, फर्किने त कुरै छैन। यतिसम्म आइसकेपछि 4100 आइसकेपछि 100 किन नजाने भन्ने लाग्यो है। पुग्न पुग्न लाग्यो जस्तो लाग्यो है। यस्तो छ, केही देखाएको छैन, के हेराउनु मैले। अझै बाटो चाहिँ यतै देखिरहेछ। घामले डाँडा काटेर गयो, समयले डाँडा काटेर गयो। 4 बजिसक्यो साथीहरू, अझै म पुगेको छुइनँ। यस्तो यस्तो देख्दाखेरि चाहिँ अब चाहिँ पुग्न लाग्यो कि जस्तो भान भइरहेछ। अझै उतो डाँडा काट्नु पर्ने हो कि के थाहा मलाई, बाटोले त्यतै डोराइरहेछ है। खुट्टा भाँसेर क्यामेरा बोकेर हिँड्न पनि डर मर्दो भएको छ। कतिखेर हुस्स छिर्ने हो होइन, थाहा छैन। त्यही भएर घरिघरि ओहो फाइनल्ली फाइनल्ली साथीहरू पुगेँ म, देखियो। ओ my God, पुगेँ म, पुगेँ साथीहरू, फ्रोजन लेक पुगेँ, तर केही देखेन, के गर्नु म? ओ my God, उफ। ल है साथी, यही हो फ्रोजन लेक चाहिँ होइन। अब कहाँ म त एक्लै त्यता जानु डर पो लाग्यो त। अनि कति धेरैजना साथीहरूले त्यहाँनिर चिप्ली खेली खेली बनाएको छ, लेक हो नि त खासमा त यो त। अनि अब फुस्स भसियो भने मलाई कसले निकाल्छ है? अघिसम्म रुँदै रुँदै बोलेको म, अहिले त हाँसो छुटिरहेको छ, त्यही पनि खित्का छोडेर। हेर्नु न, फाइनल्ली म भैरवकुण्ड आइपुगेँ साथीहरू। अब माफ गर्नु होला भगवान्, जुत्तासँगै आएँ म, भगवान् माफ गर्नुलाई, भुलचुक माफ होस्। म आइपुगेँ भैरवकुण्ड। यता सबै लेक हो साथीहरू, भैरवकुण्ड फ्रोजन लेक हो। तर के गर्नु, मैले देखाउन सकिनँ हजुरहरूलाई, कुहिरो लागेर। 4 बजिसक्यो नि त साथीहरू, अनि 4 बजे कहाँबाट देखाउनु मैले है, के को उज्यालोले देखाउनु? अब यस्तै हो, जेन तेनमा आएँ, भैरवको दर्शन गरेँ होइन। अब भिडियो भनेको यस्तै त्यस्तै हो, बाटोको भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। अनि अब अर्को भिडियोमा फेरि भेट्ने बाचासँगै आजको मेरो भैरवकुण्ड यात्रालाई यहीँ बिट मार्छु साथीहरू। साथ रहनु होला, साथ दिनु होला भन्दै अहिलेलाई बिदा भएँ। 4 बजिसक्यो, म अब कहाँ पुग्ने हो थाहा छैन। पुग्न चाहिँ पुग्ने हो म, जसरी जसरी भए पनि पुग्न चाहिँ पुग्ने हो, थाहा छैन तर कहाँ पुग्छु भन्ने चाहिँ। अब पुगेको ठाउँमा सकेँ भनेर ब्याट्री भयो भने बनाएँ मैले, नभए बनाउँदिनँ साथीहरू। मेरो गोप्रो अफ भयो, त्योबाट गरेको छु, मोबाइलमा मेरो 30% भन्दा छैन ब्याट्री। सो अब चाहिँ ढिलो नगरी बाई बाई साथीहरू। सुकुटी पाक्दैछ साथीहरू, यता दाल पाकिसक्यो, हेर्नुहोस्, यता सुकुटी पकाउन तेल, यता भात पाकिसक्यो। यहाँ म जस्तै पाहुनाहरू सबै लडीबुडी। हेलो साथीहरू, म चाहिँ यहाँ दिदीकोमा बास बसेको हिजो बेलुका होइन। अब आधा रातमा आइपुगेको थिएँ, दिदीले मिठो खाना खुवाउनु भयो, यहीँ सुत्न दिनुभयो। अनि अब चाहिँ म ओह्रालो बगामतिर लाग्न लागेको, काठमाडौँ पुगेपछि भेटौँला साथीहरू है त। दिदी के छ खबर? ल फेरि फेरि आइयो भने भेट हुन्छ है त दिदी। मेरो जुत्ता यसरी सुकाइराखेको छु साथीहरू अङ्गेनामा। यो कालो कितलीको पानी खाएर बसेको म होइन। अब खाइसक्यो यहाँ। अब चाहिँ म चाहिँ ओह्रालो लाग्छु, उहाँहरू सबै उकालो लाग्नु।